पर्वको उमङ्ग, इन्टरनेट टिभीसँग दङ्ग। क्लासिक टेकको वार्षिक इन्टरनेट टिभी जडानमा आधा तिरे पुग्छ। अब 200 एमबिपिएस इन्टरनेट टिभी जम्मा रु 5521 मात्र। साथमा wifi 6, 5G double band router र स्मार्ट एन्ड्रोइड सेटअप बक्स रहेको छ। जम्मा 200 प्लस एचडी र एसडी टिभी च्यानलहरू छन्। थप जानकारीको लागि 9801004477। क्लासिक टेक, छोयो कि चल्यो। शर्तहरू लागू हुनेछन्।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा कार्यक्रमको नाम अनुसारको पात्रलाई लिएर उपस्थित भएका छौँ। मान्छेको जीवनमा कहिलेकाहीँ मान्छे नै भगवान भएर उभिदिन्छ। यति बेला चणिकलाल तामाङ नेपाली समाजमा निकै चर्चामा हुनुहुन्छ, हुनु पनि स्वाभाविक नै छ। चणिकलाल तामाङले नदीमा बग्दै बग्दै गरेका दुईजनाको ज्यान बचाइदिनु भयो। उर्लेर आएको नदीको भेलमा बग्दै गरेका अन्जान मानिसलाई बचाउनुका खातिर कुनै एउटा व्यक्ति आफ्नो ज्यानको प्रवाह नगरी नदीमा पस्छ र बग्दै गरेका मानिसलाई बचाउँछ भने त्यो मानिस मानिस होइन, त्यो भगवान हो। चणिकलाल तामाङलाई हामीले भगवान भनेर पुजे हुन्छ। नबोल्ने भगवानको आराधना गरेर अनुष्ठान गरेर मानिसलाई खिसीटिउरी गर्ने र अपहेलना गर्ने समाजमा चणिकलालको पूजा र पूजन हुन जरुरी छ। हामी आजको कार्यक्रममा चणिकलालको त्यस्तै पूजन गर्न उपस्थित भएका छौँ, अर्थात् चणिकलालको अभ्यर्चना गर्न उपस्थित भएका छौँ। हामी सँगै हुनुहुन्छ चणिकलाल। चणिकलाल कहाँ जन्मिनुभयो, कस्तो परिवारमा जन्मिनुभयो, कसरी हुर्किनुभयो, कति पढ्नु भएको छ, यस्तो विवेकी मान्छेले यी सामान्य कुराको खोजी गर्नेछौँ र तपाईँलाई जानकारी दिनेछौँ। चणिकलाल तामाङलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँको जन्मस्थान कहाँ रे?
मेरो काभ्रे पलाङचोक, तेमाल गाउँपालिका, वार्ड नम्बर 9, चोपटार हो।
ए, काभ्रेमा जन्मिनुभयो, तिमालमा, तामाङ बस्ती, तामाङ परिवार।
चोपटार। हजुर हजुर, तेमालमा। हजुर।
बुवा आमा के गर्नुहुन्छ?
मेरो बुवा बित्नुभयो, आमा हुनुहुन्छ।
तपाईँ कति वर्षको हुँदा बुवा बित्नुभयो?
म त्यतिखेर 28 वर्ष जति, 28। हजुर हजुर।
28 वर्षको हुनुहुन्थ्यो। अहिले कति वर्षको पुग्नुभयो चणिकलालजी?
म 37 वर्ष भयो।
37 पुग्नुभयो।
हजुर
परिवार हुनुहुन्छ, विवाह गर्नुभएको छ?
हजुर, बिहे गरेको छु।
कति हुनुहुन्छ बच्चा बच्ची?
मेरो एउटा नानी छ, 6 वर्षको छोरी।
ए, अनि आमा चाहिँ के गर्नुहुन्छ तिमालमा, गाउँमा?
आमा त घरमै बस्नुहुन्छ, अब अलिअलि बाख्राहरू पालेर बस्नुभएको छ।
तपाईँको परिवार आर्थिक रूपमा कस्तो छ? भनेको बुवाले कतिको धन सम्पत्ति आर्जन गर्न सक्नु भएको थियो?
हजुर।
आर्थिक रूपमा तपाईँहरू कस्तो हुनुहुन्छ?
आर्थिक रूपमा त अब पहिला त बुवाले पनि योभन्दा अगाडि त बुवाले राफ्टिङ चलाउनुहुन्थ्यो। बुवाले अनि राफ्टिङ चलाएर छोड्नुभयो। त्यहाँदेखि बुवालाई चाहिँ पानीमा हिँड्दा हिँड्दा चाहिँ दम भएर बुवा बित्नु भएको थियो।
पानीमा भनेको त्यो ऱ्याफ्टिङ चलाउँदा चिसो लाग्यो, दमको रोग लाग्यो, अनि बुवा बित्नुभयो, दमले बित्नुभयो, पानीका कारण बित्नुभयो।
हजुर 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 हजुर।
ए, तपाईँले पढ्न चाहिँ कति पढ्न भ्याउनुभयो?
मैले सर जम्मा 2 क्लास।
ए, पढ्न सक्नु भएन।
हजुर
त्यो चाहिँ आर्थिक कारणले कि?
हजुर। मेरो तपाईँको 5जना दाजुभाइहरू थियो, अनि 2जना दिदीबहिनी, 6जना थियो। त्यसमा चाहिँ अब माइलो चाहिँ म पऱ्यो। अब दाइ त अब बित्नु भइसक्यो, दाइ पनि बित्नु भइसक्यो थियो। त्यसले गर्दाखेरि अलिकति अब धेरैजना त्यतिखेर त सबैजना नानीहरू अब भाइहरू बहिनीहरू धेरै भयो, त्यही कारण त।
भाइ बहिनीलाई पढाउनका लागि, बचाउनका लागि, हुर्काउनका लागि पढ्न सक्नु भएन, पाउनु भएन।
हजुर।
यो 37 वर्षको उमेरमा दुःख कतिको झेलियो त?
दुःख त सर अब त्यस्तै हो, धेरै अब झेल्यो भनौँ न, सुख दुःख त अब भइहाल्छ। हाम्रो
काम चाहिँ के गर्नुहुन्छ अरे?
काम सर पहिला म सुरुमा काठमाडौँ आउँदाखेरि होटेलमा गरेको हो, होटेलमा भाँडा माझेँ। त्यहाँदेखि त्यो असन्धी हेरेर लुगु पनि बेच्यो। त्यहाँदेखि चाहिँ आएर म थाङ्गा लेख्न थाल्यो।
ए,
थाङ्गा लेखेपछि चाहिँ थाङ्गा पनि अलिकति थिएन, त्यस्तो थिएन।
राम्रो थिएन।
हजुर त्यहाँदेखि चाहिँ म पेन्टरमा लागेको।
भनेको यो भित्तामा रङ लाउने काम।
हजुर अहिले चाहिँ थाङ्गा छोडेर चाहिँ भित्तामा रङ लाउने काम गरेको।
यो 37 वर्षको उमेरमा अनेक काम गर्न भ्याउनु हो होइन? यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, के गर्दा राम्रो हुन्छ भनेर लागि पर्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँ पौडी खेल्न राम्रै जान्नुहुँदो रहेछ।
हजुर पहिला सुनकोसीमै खेल्थ्यो।
त्यो चाहिँ रहरले खेल्नुहुन्थ्यो कि बाध्यताले खेल्नुहुन्थ्यो कि केटाकेटीको रमाइलोको लागि सुनकोसीमा पौडी खेल्नुभयो?
त्यतिखेर हामी अब बुवा पनि उनै थियो पहिला, त्यहाँदेखि तपाईँ राफ्टिङ चलाउनुहुन्थ्यो।
ऱ्याफ्टिङ चलाउनुहुन्थ्यो?
अब अहिले चाहिँ तपाईँको त्यही उसमा चाहिँ अब म पनि अब बुवा जस्तै भनेर पहिला पहिला चाहिँ राफ्टिङ भनेर चाहिँ पौडी खेल्ने उ गर्ने गर्थ्यो।
त्यहाँ चाहिँ कति वर्ष जति त्यो सुनकोसीको पानीमा खेल्नुभयो तपाईँ?
म त अब गाउँमा बाख्रा चढाउने गर्ने जाने बेलामा जहिले पनि जान्थ्यो। तपाईँको नानीहरू अब घरमा अब पढ्नुपर्ने भाइ बहिनीहरू धेरै, अब पढ्नु सकिएन। त्यहाँदेखि चाहिँ म
अहिले काठमाडौँमा डेरामा बस्नुहुन्छ,
हजुर
छोरी एकजना हुनुहुन्छ भन्नुभयो है, पढ्दै हुनुहुन्छ, पढाउनुहुन्छ।
हजुर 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 हजुर
तपाईँले गरेको कामले अहिले जुन पेन्टिङको काम गर्नुभएको छ त्यो काम सन्तोषजनक छ?
हजुर। अब अहिलेसम्म त सर अब म तगडा नै छु, चलिरहेको छु भन्नु पऱ्यो, गर्नु सकिरहेछ काम त।
यो भर्खर आएको बाढीको
हजुर
सन्दर्भले तपाईँलाई नेपाली समाजमा अत्यन्तै चर्चामा ल्याइदियो। त्यो भनेको उर्लिएको बाढीमा बग्दै गरेका मान्छे देखेर तपाईँले मन थाम्नु भएन र त्यो बाढीमा आफै हेलिनुभयो, आफै हाम फाल्नुभयो र दुईजनालाई बचाउनुभयो।
हजुर हजुर
त्यो घटना एकचोटि सम्झिनुहोस् न।
हजुर त्यो घटना सम्झिँदाखेरि त मलाई धेरै मनमा हो लाग्छ। त्यो चाहिँ त्यो सम्झिँदाखेरि चाहिँ त्यो शनिबार बिहानको कुरो हो, 12 गतेको
2081 असोज 12 गते शनिबार।
शनिबार। हजुर हजुर सर हजुर त्यो दिन चाहिँ म काममा ठेकदारले काममा बोलाएको थियो। त्यो दिन पानी पऱ्यो भनेर चाहिँ म चाहिँ ठेकदारले भन्नुभयो मलाई, तपाईँ नआउनु पानी परेछ भन्नुभएको थियो। त्यो भएर म रुममा बसिरहेको थियो। रुममा बस्ने क्रममा चाहिँ के भयो अनि खोला बाढी आएछ। अब सुरुमा चाहिँ तपाईँ म बिहान चाहिँ 5:30मा उठेर बाथरुम जाने भनेर जाने बेलामा चाहिँ खोलाको ठुलो साउन्ड आएको सुन्यो मैले। सुनेपछि चाहिँ मैले त्यहाँ मेरो श्रीमतीलाई बोलाएर चाहिँ नानी गामा खोला ठुलो आएछ भन्यो। भन्दाखेरि मेरो श्रीमती पनि आउनुभयो। भनेपछि खोला तल हेर्नु जानु पऱ्यो, धेरै ठुलो खोला आयो भन्यो भनेदेखि म तल गएर हेरेँ। हेर्ने बेलामा चाहिँ वारपार ठुलो खोला आइरहेको थियो।
तपाईँको बसाइ चाहिँ खोलाको नजिक नजिक रह्यो।
हजुर हजुर वार्ड नम्बर 25मै हो, नक्खुमै हो।
खोला हेर्न जानुभयो।
हजुर बिहान म उठेर तल खोला हेर्नु गएँ। खोला हेर्नु जाने बेलामा चाहिँ तपाईँको खोला त वारपार आइरहेको, माथिदेखि ठुलो खोला आइरहेको, खोला अब धेरै ठुलो आइरहेको, धेरै ठुलो। अनि त्यति नै क्रममा म हेरिराख्यो। हेर्दा हेर्दै तपाईँको ठुलो ठुलो वारपार झन्झन बढेर झन्झन बढेर झन्झन बढेर आयो सर। आउने क्रममा चाहिँ मलाई त्यो अनि मेरो श्रीमतीले खोला बढ्यो झमझम झमझम भन्ने जस्तो लाग्यो भन्यो क्या मलाई।
हेर्न जाउँ भन्नुभयो कि घर जाउँ भन्नुभयो?
होइन, श्रीमती र म खोला हेर्न जाउँ भन्यो।
खोला हेर्न जाउँ।
त्यहाँदेखि श्रीमती र म चाहिँ गएँ खोलामा। खोलामा गएँ सर। खोलामा गएपछि खोला छेउमा हेरेर बस्यो तल गएर। मेरो नानी थियो, मेरो श्रीमती, अर्को एउटा नानी थियो। हजुर हेरेर बस्दाखेरि त्यहाँ धेरै वारपार वारपार बढेर आयो खोला। आउने धेरै वारपार ठुलो आउँदाखेरि तपाईँको धेरै ठुलो कुनै काठहरू बग्ने, कुनै अरे सिलिन्डर सब बगिरहेको थियो त्यहाँ।
बगिरहेको थियो।
हजुर धेरै वारपार वारपार आइरहेको थियो। त्यही क्रममा माथिबाट चाहिँ मान्छे बगेर आएको देखेँ सर मैले। अलि माथिबाट तपाईँ त्यो मान्छे बगेर आउँदा आउँदै चाहिँ मैले तल आएर चाहिँ समातेँ मैले।
त्यो बग्दै गरेका मान्छेहरू चिच्याउँदै थिए कि
हात चाहिँ इसारा गरेको थियो, हात मात्रै इसारा गरेको त्यतिखेर।
मान्छे पुरै डुबेको थियो।
हजुर अँ, पुरै डुबेको थियो अलिक।
हातले
हजुर, यसो उ गर्दा।
तपाईँले हात मात्रै देख्नुभयो।
हजुर, सुरुमा त मान्छे मैले देखेको थिइनँ, हात मात्रै देख्यो। अनि पछि त्यतिखेर चाहिँ अनि मैले नै चाहिँ ऊ गरेर ऊ गऱ्यो भनौँ न त्यहाँ।
हाम फाल्नुभयो।
हजुर अँ।
त्यो बाढीमा हाम फाल्ने बेलाको मन चाहिँ कस्तो भयो तपाईँलाई? यी बग्दै गरेका मान्छेलाई बचाउनु पर्छ भन्ने लाग्यो कि अथवा केले त्यो आँट दियो?
त्यसमा चाहिँ सर मलाई अब आँट चाहिँ मलाई के आयो भने पहिला सुरु म मेरो आँटमा चाहिँ बचाउन सक्छु भन्ने चाहिँ ऊ थियो मेरो मनमा। तपाईँको म पहिला हल्का सुनकोसीमा अलिअलि पौडी पनि खेल्थेँ हो, त्यो कारणले चाहिँ मैले सक्छु जस्तो लागेरै गरेको।
हाम फाल्दाखेरि श्रीमतीले रोक्नु भएन, नजानु भन्नु भएन?
मेरो नानी श्रीमतीले मलाई तपाईँ पनि बग्नुहुन्छ, तपाईँ नजानु नजानु भन्यो। भन्दाखेरि पनि म मेरो मनले मानेन
मानेन।
हजुर। हाम्रो उसको मानवताको नाताले त बचाउनै पर्यो। त्यो हिसाबले चाहिँ म पानीमा फालेर उहाँहरूलाई यता लिएर आएको, कुनामा ल्यायो।
तपाईँ हाम फाल्दा अरू अरू मान्छेहरू पनि थिए होला त्यो बाढी हेर्ने मान्छेहरू?
त्यो ठाउँमा मान्छेहरू थिएन, माथिल्लोपट्टि साइडमा थियो।
ए
त्यो मान्छेहरू अब कुनै काठहरू कुनै के केहरू समाइरहेको थियो। त्यो जहाँ मैले उहाँहरूलाई निकाल्यो त्यो मान्छेहरू थिएन।
श्रीमतीको आग्रह, छोरीको आग्रहलाई मान्नु भएन, नजानु भन्ने आग्रहलाई व्यवस्था गरेर हाम फालिहाल्नुभयो।
हजुर हजुर।
त्यो बग्दै गरेको मान्छेसम्म पुग्नका लागि त्यो अब त्यो बाढी, त्यो पनि धमिलो पानी, त्यो बेग पानीको कतिको गाह्रो भयो?
पानीको प्रेसर त धेरै आएको थियो। तपाईँको म कुनामै पस्ने बित्तिकै मलाई कम्मरको मर आएको थियो। कुनैमा तपाईँको त्यो ठाउँलाई म पुरो गरेर देखाउन सक्छु, कुनैमा यति आएको थियो। अनि पानीको प्रेसर वारपार आइरहेको थियो, तपाईँको भुमरीहरू पुरा आइरहेको थियो वारपार। हजुर
तपाईँले बेग मारेर बग्दै गरेका मान्छेसम्म पुग्नुभयो।
हजुर।
अनि के कसरी समाउनु भयो? त्यो समाउँदाखेरिको त्यो अवस्था सम्झिदिनुहोस् न।
सुरुमा सर त्यो समाउँदाखेरि त मलाई धेरै उ लागेको थियो सर। हातमा तानेर तानेँ मैले, तान्ने बेलामा त्यो नानी मैले त सुरुमा त एक्लै भनेर तानेको, पछि नानी पनि रहेछ त्यो काखमा।
ए, नानी चाहिँ कस्तो अवस्थामा रहेछ? ढाडमा बोकेको अथवा काखमा?
नानी चेपेर ल्याउनु भयो, काखमा चेप्नु भएको रहेछ। अनि कुनामा उनीहरूको नानी चाहिँ बेहोसै रहेछ, बेहोसै नानी बेहोसै रहेछ। बाहिर निकालेर अनि पेटमा हल्का हामीले पम्प गऱ्यो, श्रीमती थियो म थियो।
त्यो बाहिर निकाल्दा पनि तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ भनेको निकालिसकेपछि पनि?
हजुर
अनि तपाईँहरू दुईजनाले उहाँहरूको पेट थिच्नुभयो पानी बाहिर निकाल्नका लागि।
हजुर हजुर त्यस्तो भयो। पानी बाहिर निक्लेपछि चाहिँ तपाईँको के आयो, त्यो नानीको बाहिर निकाल्यो, त्यो नानीलाई निकालेर मैले पम्प गरेँ, हल्का पेटमा ऊ पम्प गरिदियो, नाकबाट मुखबाट पानी आयो, बाढीको कसरहरू फोहोर पानीहरू आयो।
पानी आयो।
फोहोर पानी आएपछि चाहिँ तपाईँको एका अनि बाबा भन्यो उसले, नानीले बाबा भनेपछि चाहिँ अब बाबा बन्यो। उसले चाहिँ अब बाबा भनेपछि चाहिँ अब उयो हो कि भन्नु थाल्यो हामीले उसको बाबा भनेर। त्यो उहाँ चाहिँ बाबा भनेर चाहिँ उसको काका रहेछ, काका रहेछ उहाँको।
काकाको अवस्था चाहिँ कस्तो थियो?
काकालाई पनि तपाईँको रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो भनेर पुरो चक्कर आइसकेको थियो, बेहोस भएको अवस्था भनौँ न, चक्कर आयो भन्नुभयो।
तपाईँ त्यो बाढीमा हाम फाल्दा आफूलाई चाहिँ म पनि मर्छु कि बाढीले बगाउँछ कि भन्ने चाहिँ सोच्नु भएन?
एक मनले त त्यस्तो लागेको थियो सर, म पनि मर्छु जस्तो लाग्थ्यो, तर मेरो मनले चाहिँ मानेन सर, मेरो मनले मानेन।
म पनि मर्छु लाग्यो।
त्यो हिसाबले मानवता उनलाई बचाउनै पर्छ जस्तो मेरो उस मनमा चाहिँ त्यो लागेर चाहिँ म हम फालेको, सकेन भने म पनि जान्थ्यो होला।
सकियो भने बचाइएला, सकिएन भने आफू पनि मरिएला।
हजुर त्यो हिसाबले मैले म आफै हम फालेको, हम फालेर यता लिएर आएको।
जब मान्छेलाई बाहिर ल्याउनु हो नि बाढी बाहिर, त्यसपछि डर लाग्यो कि लागेन?
हजुर मलाई त पहिला त त्यो नानी त बित्यो होला मान, त्यो नानी त बेहोसै थियो, बाहिर निकालेपछि त्यो नानी बेहोसै थियो, ल मऱ्यो क्या हो भने चाहिँ उहाँ चाहिँ बित्यो होला भने चाहिँ मनमा चाहिँ धेरै ऊ लागेको थियो, चिन्ता भयो।
चिन्ता बढ्यो।
पछि मैले ऊ गरेँ, पम्प गरेर बाहिर ऊ गरेपछि पानी निकालिसकेपछि बाबा भनेपछि चाहिँ मलाई धेरै खुसी लाग्यो, धेरै धेरै खुसी।
तर अब त्यसरी हाम फालेछु, ओहो म त मै पो मर्न सक्थेँ कि भन्ने डर चाहिँ आयो कि आएन?
खोला त वारपार आइरहेको थियो सर, तै पनि वारपार थियो, वारपार थियो। मलाई चाहिँ अब भगवान्ले नै हो कि अराएको त्यो दिन, त्यो त उनी जानुन्, भगवानै जानुन्, थाहा हुँदैन हामीलाई। अब सबैजनाले अब भन्नुहुन्छ। त्यो दिन चाहिँ म बिहानै जाँदाखेरि चाहिँ ऊ भएछ भनौँ न उहाँहरूलाई।
तपाईँ धर्ममा आस्था राख्नुहुन्छ, भगवान मान्नुहुन्छ?
हजुर अँ,
चणिकलालजी, तपाईँले पढ्न पाउनु भएको भए, तपाईँले खोजेको जस्तो बाल्यकाल बनेको भए अझ गजब हुन्थ्यो होला होइन जिन्दगी? त्यस्तो सोच्नुहुन्छ?
गजब भन्नु पनि सर, अब म त सानैमा पढाइ सढाइ पढ्नु पाएनन्, त्यही हो सर। अब नानी भाइ बहिनीहरू धेरै थियो, त्यही भएर चाहिँ म पढ्नु पाएन।
पाएको भए हुन्थ्यो लाग्छ अहिले पनि।
पाएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मेरो मनमा चाहिँ। अब धेरै दाजुभाइ भएर, अब दाजुभाइ धेरै थियो, अब नानी बहिनीहरू पनि थियो दुईजना, हामी छजना थियो।
तपाईँले अहिले यो बाढीबाट मान्छे बचाइसकेपछि तपाईँलाई नेपाली समाजले हेर्ने दृष्टिकोणै भिन्न छ होइन?
हजुर हजुर हजुर।
तपाईँलाई एक किसिमको सम्मान गर्ने, वाहवाही गर्ने, तपाईँलाई भेट्न पाए हुन्थ्यो भन्ने।
त्यो विषयमा चाहिँ मैले चाहिँ त्यो सम्मान पाओस्, मलाई ऊ सम्मान दियोस् भनेर चाहिँ मैले बजाएको होइन सर। मानवताको नाताले चाहिँ मैले बजाएको सर।
त्यो बचाउनु भएका मान्छेलाई भेट्नुभयो तपाईँले?
मैले एकचोटि भेटेँ सर, हस्पिटलमा भेटेँ, त्यहाँदेखि चाहिँ भेटेको छैन।
हस्पिटलमा आफै भेट्न जानुभयो?
हजुर, म र अनि हजुर म र पूर्ण केसी भन्ने दाइ र म गएको।
उहाँहरूले तपाईँलाई भेट्दा देख्दा के भन्नुभयो?
भेट्दाखेरि अब मलाई त्यतिखेर चाहिँ ठिकै छु भन्नुभयो।
तपाईँलाई धन्यवाद भन्नुभयो होला?
हजुर, त्यतिखेर ठिकै छु भन्नुभयो, त्यतिखेर चाहिँ ठिकै छु भन्नुभयो।
तपाईँलाई देखेर खुसी हुनु भएन?
खुसी त खुसी नै थियो, नानी चाहिँ तपाईँको अलिअलि बोलिरहेको थियो, त्यति नै हो।
अनि त्यसपछि आजकल भेट भएको छ कि छैन?
त्यसपछि मसँग भेट भएको छैन। आजकल चाहिँ तपाईँको उहाँहरू चाहिँ मिडियामा चाहिँ जानु भएर चाहिँ उहाँले चाहिँ म आफै निक्लेको जस्तो कुरा आयो,
ए म आफै निक्लेको हुँ, आफै बाँचेको हुँ त्यो बाढीबाट।
बाँचेको भनेर, बाढीबाट म आफै बाँचेको, म आफै निक्लेको भने जस्तो त्यस्तो युट्युबमा हालेछ उहाँहरूले, त्यस्तो हालेछ।
ए
त्यसो हाल्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने मैले त मानवताको नाताले बचाएको हुन्, अब उनीहरूले चाहिँ त्यसो भन्नु थाल्यो। अब त्यो अब भगवान्को कृपाले बचाइदियो। अब उहाँहरूको
तपाईँले मैले बचाएको हुँ भनेर दाबी गर्नु पनि छैन।
छैन, मलाई त्यस्तो मैले मानवताको नाताले बचाइदिएँ, तर उहाँले चाहिँ त्यस्तो भन्नुभएछ, मलाई त्यसो मैले बचाएको हो भनेर चाहिँ मैले अब त्यसो भनेपछि चाहिँ मलाई चाहिँ त्यस्तो ऊ लागेन। उहाँले त्यसो भन्नुभयो, अब त्यसको लागि त अब मैले के भन्नु सक्छु र होइन। अब सब मिडियाले थाहा छ, उहाँ दाइले हुनुहुन्छ, दाइ प्रत्यक्ष दाइ हुनुहुन्छ, उहाँले चाहिँ
दाई भनेको
पूर्ण सर
उहाँ चाहिँ त्यहाँको स्थानीयवासी
नक्कु स्थानीय। हजुर
होइन? तपाईँले बचाएको त देश दुनियाँ संसारलाई थाहा भयो नि। त्यो बाढीमा तपाईँ आफै हाम फाल्नुभयो, हात तानेर ल्याउनु भयो।
हजुर
तपाईँ नभएको भए बाढीबाट बाहिर ल्याएपछि पनि त्यो सानो नानीको जीवन त बच्न गाह्रो रहेछ नि त।
हजुर
तपाईँले पानी बाहिर निकालिदिनु भयो र न चणिकलालले हामीलाई बाहिर निकालेको होइन।
होइन भनेर त्यस्तो आइरहेछ सर।
तपाईँलाई तर पनि दुःख छैन, तपाईँलाई चिन्ता लागेको छैन।
मलाई त्यस्तो लागेको छैन सर। मलाई किनकि मैले बचाएको हुन्, उहाँहरूले त्यसो भन्नुभयो, अब उहाँहरूको अब ज्यान जोगिनु भयो, जोगिसकेपछि चाहिँ उहाँहरूले त्यसो भन्नुभयो। अब त्यसको लागि मलाई अब के हो छैन, म चाहिँ के त्यही भन्न चाहन्छु।
तपाईँको अहिले त जहीँ तहीँ मान सम्मान व्यापक छ नि है?
हजुर भन्नु। हजुर,
मान्छेहरूले खोजी खोजी सम्मान गरिराखेका छन्।
मैले चाहिँ सर त्यो सम्मान पाउन् भनेर चाहिँ मैले उहाँहरूलाई त्यस्तो गरेको बचाएको होइन। म पहिला पनि सर्वसाधारण मान्छे हो, अहिले पनि सर्वसाधारण मान्छे नै हो, त्यही हो।
भन्न चाहन्छु।
आर्थिक सहयोग पनि गर्ने अथवा पुरस्कार दिने काम पनि गरिरहेछन्।
हजुर हजुर
तपाईँ एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, यो पुरस्कार दिने सम्मान गर्ने काम नगर्नुहोस्, अथवा सम्मानसम्म ठिक छ म लिउँला, तर पुरस्कार भनेर मलाई पैसा नदिनुहोस्, बाढी पीडितलाई लगेर पैसा दिनुहोस्, मलाई दिने पैसा भन्दै हुनुहुन्थ्यो।
हजुर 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 मैले भनेको हो। हजुर सर, मैले भनेको म
यस्तो राम्रो विचार कसरी आयो?
यस्तो हो सर, त्यो चाहिँ अब म त काम गरेर खानु सक्छु। उहाँ अहिले बाढीमा अहिले चाहिँ हाम्रो नेपालमा धेरै क्षति भइरहेछन्, त्यो कारणले चाहिँ मैले भनेको पहिला बाढी पीडितहरूलाई सबैलाई दिनुन् भने क्या, मलाई चाहिँ चाहिँदैन भनेको।
पुरस्कार मलाई नदिनुहोस्।
मलाई पुरस्कार नदिनु भनेको। पहिलादेखि नै म अब ऊ नै हो, काम गरेर खाने मान्छे हो। अब म अहिलेसम्म त तगडै छु नि त सर।
यो तपाईँले त सारा मान्छेलाई अर्को एउटा ठुलो ठुलो चेतना दिनुभयो।
हजुर,
तपाईँलाई पुरस्कार दिन्छु भनेर खोजी खोजी आउनेहरूको ताती चाहिँ छ, लाइन छ होइन, पैसा दिन्छु भन्ने, पुरस्कार दिन्छु भन्ने।
मैले चाहिँ तपाईँको मिडियाहरूले पनि बोलाउनु भएको छ, सबै अब संस्थाहरूले बोलाउनु भएको छ होइन। मैले चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ अब ऊ भनेको थिएँ, त्यो तपाईँ मैले पैसाको लागि त्यसो गरेको होइन, मान्छेको मानवताको नाताले मैले बचाएको हुन्, त्यही भनेको मैले।
तपाईँलाई त बरु यो इन्टरभ्यू यताउतिका कारणले आफ्नो कामलाई असर परेको छ कि क्या हो,
हजुर
होइन?
हजुर
किनभने घर पोत्न रङ लाउन जानुपर्ने मान्छे इन्टरभ्यू दिन आइरहनु परेको छ, जुन कुरा तपाईँलाई रहर छैन।
म रङ इन्टरभ्यू हजुर त्यस्तो मलाई त्यस्तो रहर छैन हजुर।
तपाईँले जब यस्तो जोखिम मोल्नुभयो, घरमा आमाले थाहा पाएपछि आमासँग कुरा भयो,
हजुर आमासँग भयो, आमाले ठिकै छ बाबु भन्नुभयो।
के भन्नुभयो आमाले?
ए मेरो गाउँमा तपाईँको फोन पनि लागेको थिएन, वडा कार्यालयमा गएर अनि चार्ज गरेर त्यो उसमा गएर वडा कार्यालयमा गएर चार्ज गरेर अनि आमाले बोल्नुभएको थियो। त्यहाँदेखि त मोबाइल अहिले स्विच अफै छ, मेरो गाउँमा बत्ती लाइनै छैन, सोलरबाट चार्ज गरेको।
भनेको यो बाढी पहिरो आएसँगै त्यो ठाउँमा तिमालमा बत्ती छैन, आमासँग नि कुरा हुन पाएको छैन अहिलेसम्म।
हजुर बत्ती छैन। हजुर बत्ती छैन छैन। हजुर
त्यो पहिलो पटक आमासँग कुरा हुँदा के भन्नुभयो आमाले?
आमाले भन्नुभयो पहिलोपटक एकचोटि कुरो गर्दाखेरि अब ठिकै छ मलाई त बाबु त्यसो भन्नुभयो। त्यहाँदेखि एकछिन
जस्तै नदीमा हाम फालेर मान्छे बचाएको आमालाई थाहा थियो त्यो बेला?
त्यो बेला मैले आमालाई थाहा थिएन, पछि मैले म आफै भनेको, भनेपछि अनि लो राम्रो काम गरेछ त्यति मात्रै भन्नु, तामाङ भाषाबाट अब ल यसो झ्यापा गेला चाहिँ भन्नुभयो, त्यति त्यही भन्नुभयो।
ए अनि के भन्नुभयो? तपाईँलाई कुनै मान्छेले फेरि त्यस्तो काम पनि गर्ने, त्यस्तो बाढीमा पसेर हेर आफै बगेको भए मरेको भए भनेर पछि कसैले भन्यो कि भनेन?
भने मान्छेहरूले मैले भने तपाईँको भन्दाखेरि पनि तपाईँको मैले त मानवताको नाताले जोगाएको हुन् उहाँहरूलाई, जोगाउँदाखेरि चाहिँ मलाई उहाँले नै चाहिँ फेरि भन्नुभयो म आफै निक्लेको हुन् भने चाहिँ त्यस्तो त्यो आयो। अब उहाँहरूको ज्यान जोग्यो अनि मलाई चाहिँ उ गर्दै हुनुहुन्छ उहाँहरूले, म आफै निक्लेको भनेर मलाई उ गर्नुको लागि भन्नाले मेरो बदनाम गर्नुको लागि भनेर, मैले मेरो नाम ऊ होस् भनेर मैले गरेको होइन, उहाँहरूलाई चाहिँ मैले निकालेको मानवताको नाताले अब निकालेको उहाँहरूलाई।
होइन, तपाईँलाई यो इन्टरभ्यू दिने, सम्मान लिने, के गर्ने त रहरै रहेनछ नि। मै आफै पनि तपाईँलाई यहाँसम्म ल्याउनका लागि तपाईँलाई भनेको भए त तपाईँले नमान्ने रहेछ।
हजुर
तपाईँको भाइ युवराज तामाङजी मेरो पुरानो श्रोता दर्शक हुनुहुँदो रहेछ। युवराजजीको कृपाले मैले तपाईँसँग आज कुरा गर्न पाइराखेको छु।
हजुर।
भनेको तपाईँलाई त्यति रहरै छैन, एक त भ्याइरहनु भएको छैन, बहुत व्यस्त हुनुहुन्छ, त्यो बुझ्नु भएन उहाँहरूले, होइन?
हजुर।
तपाईँलाई त मुलुकका पूर्व प्रधानमन्त्रीले पनि भेट्नुभयो होइन, प्रचण्डले?
हजुर सर हजुर।
प्रचण्डसँगको भेट चाहिँ सम्झिनुहोस् न।
उहाँ सरले लो राम्रो काम गर्नुभयो बाबु बधाई छ भनेर उहाँले सरले अलिक सम्मान गरिदिनु भयो। अब त्यसमै अब मैले
प्रचण्डको नाम त पहिला सुन्नुभएको थियो नि, मान्छे त चिन्नुहुन्थ्यो नि होइन? चिन्ने भनेको फोटोबाट, तस्बिरमा,
हजुर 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 मैले प्रत्यक्ष भेटेको छैन।
जे होस् प्रचण्ड भन्ने थाहा छ तपाईँलाई।
हजुर नाम चाहिँ थाहा छ, भेटेको त्यस्तो छैन।
टिभीमा देखेको हो, फोटो देखेको हो सर पहिला।
उहाँले आफ्नो घरमा बोलाउनु भयो,
हजुर सर।
बोलाएर के कुरा गर्नुभयो, किन बोलाउनु भएको रहेछ?
उहाँले चाहिँ त्यही के भन्नुभयो भने मान सम्मानको लागि भनेर चाहिँ बोलाउनु भयो। अब तपाईँले राम्रो काम गर्नुभयो भनेर बोलाउनु भयो। अब मैले त त्यस्तो लागेको थिएन, त्यस्तोसम्म गर्छ भनेर म काम गर्ने सर्वसाधारण काम गर्ने मान्छे, उहाँले बोलाउनु भयो। बाढीमा तपाईँले दुईजना ज्यान बचाउनु भयो भनेर सरहरूले गरिदिनु भयो भनेर
अनि त्यस्तो तपाईँको कामका बारे, तपाईँको जीवनको अप्ठ्याराका बारे केही सोध्नुभयो तपाईँलाई?
के गर्नुहुन्छ भनेर सोध्नु, म रङको कलरको काम गर्छु भनेर सोधेँ।
तपाईँ सामान्यतया चलन चल्तीको भाषामा जस्तो मैले पत्रकारिताको मजदुरी गर्छु, तपाईँले त्यो कलर लाउने मजदुर गर्नुहुन्छ होइन, त्यो पनि ठेकेदारको
कलर रङ, हजुर रङ, हजुर ठेकदारको कलर रङ लाउँछु भनेर भनेको मैले। हजुर हजुर सर, हजुर
मजदुर नै त हो हामी होइन? अनि प्रचण्डलाई म मजदुर हो, रङ लाउने काम गर्छु भन्नुभयो।
हजुर।
प्रचण्डले केही आर्थिक सहयोग गर्ने अथवा तपाईँको छोरीलाई पढाइदिने अथवा अरू केही त्यस्तो आश्वासन दिनुभयो कि
त्यस्तो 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 त छैन।
केही गर्नु भएन? भेट्नुभयो, हात मिलाउनु भयो, खादा लगाइदिनु भयो, स्याबासी दिनुभयो।
हजुर हजुर।
तपाईँलाई विशेष गरी छोरी म कसैले पढाइदिन्छु राम्रो स्कुलमा भन्यो भने त्यो इच्छा छ कि छैन?
त्यो विषयमा सर अब मैले चाहिँ के भन्न चाहन्छु भने अब त्यो चाहिँ मलाई चाहिँ त्यस्तो मैले नै चाहिँ गर्नु सक्छु मेरो छोरीलाई होइन, तर अरूले चाहिँ पढाउनु म पढाइदिन्छु भने पनि त्यो त्यस्तो चाहिँ मलाई अब मैले
मेरो छोरीलाई होइन अरूकोलाई पढाइदिनुहोस् भन्नुहुन्छ।
हजुर मेरो छोरीलाई म आफै पढाउँछु, अहिलेसम्म उ गरिरहेको छ, म आफै गर्नु सक्छु।
तर कुनै राम्रा स्कुलले तपाईँ जस्तो यति सद्भाव राख्ने, यति परोपकारी मान्छेको छोरी हामी पढाइदिन्छौँ राम्रो स्कुलमा भन्यो भने त?
हजुर। हुनु त उहाँ नानी मेरो नानीको उसको कुरा हो, मैले चाहिँ तपाईँको अहिले सरकारीमै पढाइरहेको छु, त्यही मलाई।
ए सरकारीमा पढाउनु भएको छ, बोर्डिङमा होइन?
हजुर होइन सरकारीमै हो। हजुर
कति जति कमाउनुहुन्छ चणिकलालजी? सोध्नु त हुन्थेन तैपनि।
हजुरले सोध्नुभयो महिनाको तपाईँको 20,000 जति हुन्छ।
20,000 कमाउनुहुन्छ।
हजुर हजुर
कोठाको भाडा तिर्नु पर्यो, घर आमालाई पठाइदिनु पर्यो,
हजुर हजुर
अनि काठमाडौँमा श्रीमती आफू छोरी पालिनु पर्यो।
हजुर। 3जना श्रीमती छोरी म 3जना काठमाडौँमा चाहिँ। गाउँमा आमा एक्लै, गाउँमा त आमा गर्नुहुन्छ, अलिअलि बाख्रा पालेर बस्नुभएछ, त्यही हो सर।
यो मान सम्मान पुरस्कारले तपाईँलाई कुनै असर गरेको छैन?
मलाई सर मान सम्मान भन्ने चाहिँ मलाई त्यस्तो मैले उहाँहरूले बोलाएर उ गरिदिनु भयो होइन, मलाई चाहिँ त्यसमा तपाईँको अब मलाई त्यस्तो मान सम्मान नगरून्, मैले त्यस्तो भने पहिला मैले उहाँलाई पनि भनेको, उहाँहरू बोलाएर ल बधाई छ भाइ तिमीले बचायो भन्नुहुन्छ होइन सरहरू सबैजना सरहरूलाई।
उहाँलाई भनेको प्रचण्डलाई
हजुर
जसले बोलाउनुहुन्छ,
हजुर हजुर
अझ पैसा त दिँदै नदिनुहोस् मलाई, बाढी पीडितलाई दिनुहोस् भनिरहनु भएको छ।
हजुर मैले भनेको हजुर म त काम गरेर खाने मान्छे, खाइरहेको छु नि त, काम गरेर खान सक्छु। मैले चाहिँ पहिला बाढी पीडितहरूलाई दिनु भनेको सबलाई, मैले चाहिँ घोषणा पनि गरिसकेको छ हिजोको उसमा, मलाई यो तपाईँलाई दिनुभयो यो पैसा मलाई चाहिएन भनेर मैले भनेको थिएँ सर। मैले बाढी पीडितलाई दिने मलाई चाहिँदैन त्यो पैसा मैले भनेको उहाँलाई। हजुर उहाँहरूले तपाईँको मलाई चाहिँ सोध्नुभयो उहाँहरूले अब ऊ मान्छे बचाउनु भयो भने मैले मान्छेको नाताले मानवताको नाताले बचाएको हुन्, उनीहरूलाई चाहिँ उहाँले चाहिँ भन्नुभयो ल तिमीले तिम्रो उसको लागि तिमीले भनेर मलाई दिनुभयो। मलाई चाहिँ मैले त्यो पैसा मलाई चाहिँदैन भनेको मैले।
अहिले तपाईँलाई बाटोमा हिँड्दा चिन्ने मान्छेहरू त धेरै भयो होला नि, सामान्य मान्छेले नि तपाईँलाई चणिकलाल भनेर चिन्छन् होला।
बाटोमा हिँडेर सोध्नुहुन्छ, हजुर चणिकलाल तपाईँ नै हो भनेर सोध्नुहुन्छ, म हो भन्छु। अब त्यही हो सर, के पनि
मान्छेले तपाईँसँग फोटो खिचाउने?
त्यस्तो छैन, त्यस्तो गरेको छैन, त्यस्तो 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 पनि मलाई ऊ नहोस् सर। मैले त्यस्तो भाइरल हुनुको लागि त्यो उसको लागि भनेर मैले मान्छे बचाएको होइन, मानवता नाताले बचाएको हो। उहाँहरूले चाहिँ अब मलाई अब गरिदिनु भयो, मलाई त्यस्तो लागेन।
तपाईँ पौडी नियमित रूपमा खेल्न छोडेको कति वर्ष भयो?
म त नियमित रूपमा त धेरै भएको छैन सर, म 2 वर्ष जति भयो।
2 वर्ष जति नियमित रूपमा पौडी खेल्न छोड्नु भएको छ।
हजुर हजुर
तैपनि पौडिने त्यो सानै बाल्यकालदेखिको अभ्यासले गर्दा अहिले पनि अब त्यत्रो ठुलो बाढी भेलमा पनि पौडिन सक्नुभयो।
हजुर हजुर पौडिन सक्छु भने म मेरै आँटले चाहिँ म पौडेर चाहिँ निकालेको उहाँहरूलाई।
त्यस दिन त्यो 81 असोज 12 शनिबारको दिन एकै ठाउँबाट 4-5 जना मान्छे बगेको भन्ने थियो, तपाईँले 2 जनालाई भेट्नुभयो।
हजुर हजुर त्योभन्दा अगाडि हजुर मैले त्यहाँ त त्यो मान्छेहरू 4-5 जना छ भनेर थाहा थिएन। त्योभन्दा अगाडि टहरबाट बगेको भन्नुहुन्छ, त्यो टहर छ भनेर मलाई थाहा थिएन। बगेर मान्छे बगेर मान्छे बगेर आयो त्यतिखेर मात्रै देखेर मैले 2 जना मात्रै निकालेको छ।
अरू मान्छे देखेको भए पनि उहाँहरूलाई बाहिर ल्याएपछि तपाईँ फेरि जानुहुन्थ्यो होला।
देखेको म जान्थ्यो सर, हजुर जान्थ्यो, आफ्नो ज्यानको गरेर भए पनि जान्थ्यो। मलाई चाहिँ मानवताको लागि चाहिँ ऊ त्यस्तो लाग्छ कि सर। अब मैले त अब त्यो दिन चाहिँ भगवान्को कृपाले नै हो, उहाँलाई चाहिँ भएको, उहाँले चाहिँ त्यसो भन्नुहुन्छ।
योभन्दा अगाडिको समयमा पनि यस्ता परोपकारी काम गर्नुभएको थियो?
योभन्दा उसमा मैले के पनि गरेको छैन सर, त्यस्तो काम त मलाई त्यस्तो आएको छैन। हजुर
रङ लगाउने काम कतिको दुःखको काम हो?
अब मेरो लागि त दुःख लाग्दैन सर, म सधैँ गरिरहने मान्छे हो कलर, मलाई त्यस्तो।
तपाईँ चाहिँ त्यो यो ठुला ठुला भवनहरू हुन्छन् नि, 5 6 7 8 9 तलाका, ती भवनहरूको भित्तामा, बाहिरी भित्तामा
हजुर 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 बाँसमा बाहिरभित्र सब लाउनुपर्छ नि सर कलर त, उसमा चढेर बाँसमा खटमाथि चढेर गर्नुपर्छ
अलि जोखिमकै छ काम त,
काम। हजुर काम त कलरको त जोखिम पनि हुन्छ,
तर डर लाग्दैन, पेसै भइसक्यो।
मलाई त्यस्तो लाग्दैन। हजुर पेसा आफ्नो पेसै भएपछि त डर लाग्दैन नि
तर यति दुःखको काम गरेर पनि पैसा चाहिँ कमै कमाइदो रहेछ होइन?
पैसा। हजुर म रेगुलर हुँदैन सर काम। अब कुनै महिनामा तपाईँको महिनामा 20 दिन भयो भने तपाईँको 2 महिना जति चाहिँ बस्नुपर्छ कुनै बेला, कुनै बेला तपाईँको त्यस महिनामा 20-25 दिन 20 दिनसम्म चाहिँ हुन्छ, त्योभन्दा हुँदैन काम।
ए चणिकलालजी, अब फेरि पनि तपाईँ साह्रै स्वाभिमानी मान्छे हुनुहुँदो रहेछ, तपाईँको कुराबाट पनि त्यो जो कोहीले बुझ्न सक्छ।
हजुर सर
20,000 कमाउनुहुन्छ, त्यो पनि नियमित कमाइ हुँदैन, त्यो रङ लगाउने काम गर्नुहुन्छ, त्यत्तिकै जोखिम छ।
हजुर हजुर सर
एउटा छोरी छिन्, छोरीलाई सरकारी स्कुलमा पढाउनु भएको छ, तैपनि तपाईँ के भन्दै हुनुहुन्छ भने मलाई कसैले सहयोग गर्नु पर्दैन, म आफै काम गर्छु, बाढी पीडितलाई सहयोग गर्नुहोस् भनिरहनु भएको छ।
हजुर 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 सर
तपाईँको छोरीलाई
हजुर
कसैले म पढाइदिन्छु निजी विद्यालयमा भनेर तपाईँको छोरीको मासिक शुल्कको जिम्मा लिइदियो भने स्वीकार्ने कि नस्वीकार्ने?
हजुर त्यो भन्यो चाहिँ अब त्यो भन्यो भने सर अब मान्छेले भन्छ नि, सिधै कुरो भन्छु म, यथार्थ कुरा। अब यसले बच्चा मानवता नाताले मान्छेले निकाल्यो, अब त्यही भएर अब यसलाई यो गर्नु पऱ्यो भनेर चाहिँ मान्छेले कुरा काट्छ।
कुरा काट्छ।
मलाई त्यस्तो मलाई चाहिएन, मेरो ठिक छु, जे छु मेरो उसमै ठिक छु सर, सरकारीमै मेरो नानी सरकारीमै छ, त्यसैमा मलाई खुसी छ।
एउटा सत्य कुरा चाहिँ के हो भने तपाईँले त्यो बाढीमा हाम नफालिकन हाम फालेर मान्छे बचाए भनेको होइन, तपाईँले हाम फालेकै हो।
हजुर हामफाले हजुर
तपाईँको भाग्य बलियो थियो र उहाँहरू दुईजनाको पनि भाग्य बलियो थियो र तपाईँहरू बाँच्नु हो, होइन भने उहाँहरूसँगै तपाईँ पनि समाप्त हुनुहुन्थ्यो, होइन?
हजुर म पनि जान्थेँ सर। हजुर
मैले अघि पनि भने तपाईँ साक्षात् भगवान हो। हामीले मूर्ति पुज्छौँ, ढुङ्गा पुज्छौँ अथवा कल्पना गरेको भगवान्लाई पुज्छौँ। जो भगवान्ले मान्छे बचायो कि बचाएन कसैलाई थाहा छैन, तर चणिकलाल तामाङ भन्ने तपाईँले त मान्छे बचाउनु भयो नि त। त्यस कारणले कसले के भन्छ भन्ने त बेग्लै पाटो भयो, त्यो तपाईँको स्वाभिमानको कुरा भयो।
हजुर
तपाईँको स्वाभिमान र तपाईँको सत्कर्मका प्रति त जति नमन गरे पनि तपाईँलाई ढोगे पनि नपुग्ने रहेछ।
तपाईँको अगाडि यसरी प्रशंसा गर्दा तपाईँलाई त्यति मन पर्दैन, मैले तपाईँको त्यो अनुहारको भाव भङ्गीबाट पनि बुझ्दछु। जिन्दगीका सपना के छन्?
अहिलेसम्म त चलिरहेछ सर निरन्तर। अब त्यही हो, मैले त आफ्नो हिसाबले नै गर्नु सक्छु जस्तो लाग्छ मेरो चाहिँ।
काठमाडौँमा घर किनौँला, घडेरी बनाउँला,
त्यस्तो त्यस्तो त्यत्रो ठुलो मलाई त्यस्तो मनमा त्यस्तो त्यस्तो लाग्दैन सर।
केही छैन।
त्यस्तो मलाई हजुर आफ्नो गाउँ छँदैछ, मलाई घरेटी चाहिएको त्यस्तो त्यस्तो मनमा त्यस्तो छैन।
तिमाल छँदैछ, कमाएर गरौँला भन्ने पनि छैन
मेरो अहिले जुन ऊ छु होइन, अब कमाउँदै जान्छु होला होइन, आफ्नो उसको हिसाबले अब मिहिनेत गरेर कमाइरहेको छु। तर मलाई घर त्यस्तो छैन, त्यस्तो मनमा त्यस्तो लोभ लालच मेरो मनमा त्यस्तो छैन सर।
है।
हजुर
बरु त्यो बचेका मान्छेले तपाईँलाई धन्यवाद दिनुभयो, चणिकलालले बचाउनु भयो भनिदिनु भयो भने अलिअलि खुसी चाहिँ हुनुहुन्छ होला।
हजुर, उहाँले त्यसो भने चाहिँ त्यो खुसी छु। तर उहाँले चाहिँ अब म आफै निक्लेको हो भनेर विवरण आइरहेछ, एउटा युट्युबमा आएको त्यस्तो मैले हेऱ्यो, मैले पनि त्यसमा आउँदाखेरि चाहिँ मलाई चाहिँ त्यो लाग्यो सर।
दुःख लाग्यो।
हजुर
चणिकलालजी अति नै व्यस्त हुनुभएको छ। एक किसिमको तपाईँले यो अवस्थामा अलिकति तडक भडक गर्ने मान्छे हुन्थ्यो भने सचिवालय नै बनाएर अनेक किसिमको तडक भडक गर्ने स्थिति तपाईँको बनिसकेको थियो, त्यस्तो छैन। फेरि मैले अघि पनि नाम लिएँ तपाईँको भाइ युवराज तामाङ,
हजुर सर।
तपाईँका बारे युवराजजीसँग अलिकति कुरा गर्छु म। युवराजजीलाई पनि यहाँ बोलाएको छु। युवराजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्कार। तपाईँ अब यति बेला चणिकलालजी जति व्यस्त हुनुहुन्छ तपाईँ पनि त्यत्तिकै व्यस्त हुनुभयो जस्तो लाग्यो।
हो त,
उहाँलाई कहाँ लाने, कसले फोन गर्छ, सबै काम तपाईँले गरिरहनु भएको छ।
मैले गरिरहेको छु। 13 गतेदेखि उहाँको सबै जिम्मा मैले लिएको छु। किनभने त्यो पछाडि जब ऋषि धमला सरले लिनुभयो इन्टरभ्यू, त्यसपछि उहाँलाई फोन आउने चाप बढ्यो भनौँ न। त्यसपछि कार्यक्रमहरू सेड्युल गर्ने विषयमा दाइले अलिकति म्यानेजमेन्टमा अलिकति मिलाउन नसक्ने अनि कसलाई कतिखेर कहाँ भेट्ने भन्ने विषयमा अलिकति दाइले ख्याल नगरेको कारणले म आफै हिँडिरहेको छु।
तपाईँ आफै पुर्याउनुहुन्छ ठाउँ ठाउँ।
हजुर, मै बोक्छु, मै।
दाईको यो गजबको परोपकारी मानवतापूर्ण कामले तपाईँलाई पनि व्यस्त त बनायो, तर पारिवारिक रूपमा एक किसिमको गर्वको कुरा पनि भयो होइन?
हो दाइ, हाम्रै पुरै गाउँ नै खुसी हुनुहुन्छ उहाँको यो बहादुरी कामले। जसरी देश विदेशबाट उहाँलाई सम्मान गर्नु भएको छ, सबैले स्याबासी भन्नुभएको छ, गाउँबाट सबैले राम्रो काम गर्नुभएको रहेछ, ठिक छ, सम्पूर्ण जाति हिसाब भनौँ तामाङकै नाम राख्नु भएको छ भन्नुभएको छ। नेसनालिटीको कुरा गर्ने हो भने विश्वभरि नै मानवताको नेपालको नाम राख्नु भएको छ, मानवता देखाउनु भएको छ, स्याबासी चाहिँ सबैबाट आइरहेको छ।
नेपालको नाम रहेको छ। मलाई चाहिँ अब चणिकलालजीसँग त म अत्यन्तै भावुक भइहालेँ, अरू सबै भावुक हुनुहुन्छ। तपाईँलाई जब फोन गरेर तपाईँले जुन किसिमले त्यो व्यवहार गर्नुभयो, त्यसपछि तपाईँसँग नि कुरा गर्न मन किन लागेको भने तपाईँहरूको त्यो परिवार अत्यन्तै संस्कारी परिवार रहेछ। उहाँले त्यो काम गर्नुभयो, अलिकति तपाईँहरूसँग बडप्पन पनि चढ्न सक्थ्यो होला होइन, भनेको बरु गर्व गर्नुभयो, उहाँलाई सहयोग गरिरहनु भएको छ। एक खालको त्यो तिमालको तामाङ समुदायमा पनि तपाईँहरूको परिवार अझ बढी संस्कारी हो कि जस्तो लाग्यो होइन
तिमालकै कुरा गर्ने हो भने चाहिँ दाइ, हुन त अब अरू बाहिरी जिल्लाका तामाङहरू पनि के भन्नुहुन्छ भने तामाङ संस्कार कल्चर राम्रोसँग बुझ्ने हो भने चाहिँ तिमाल जानुपर्छ, संस्कार कल्चर खोज्ने हो भने तिमाल जानुपर्छ भन्नुहुन्छ।
भन्नुहुन्छ।
त्यसो हुँदाखेरि त्यो पनि हामीसँग अलि त्यो कल्चरले पनि प्रभावित भयो जस्तो लाग्छ।
त्यो चणिकलालजीले जुन किसिमको त्यो दुस्साहस गर्नुभयो नि, त्यसले तपाईँलाई डर त्रास लाग्यो कि लागेन, अथवा उहाँलाई के गरेको भन्ने स्थिति आयो कि आएन?
होइन, हामी त जब उहाँको मैले चाहिँ के फेसबुकबाट देखाएको थिएँ, म पनि पानी परेर फेरि मेरो पनि आफ्नो आफ्नो छुट्टै प्रोग्राम थिएँ, अनि त्यो दिन चाहिँ पानी परेर कतै जान पाएको थिएन। अनि फेसबुक चलाउँदै गर्दाखेरि ठ्याक्क फोटो चाहिँ दाइको देखेँ अनि नाम चाहिँ अर्काको देखेँ, न्युज पढाएको थिएँ। त्यसपछि म लगत्तै दाइलाई फोन गरेँ। त्यतिखेर दाइ के हो तपाईँको फोटो छ, नाम चाहिँ अर्कै छ, तपाईँ हो कि होइन भनेर सोद्धाखेरि दाइले मै हो मै हो भन्नुभयो। अनि त्यो चाहिँ फेरि अडियो पनि मैले फेसबुकमा अपलोड गरेको छु। अनि त्यो सुनेपछि त दाइ हामी तपाईँ किन दुस्साहस चाहिँ गर्नुभयो भनेर हामीले गाली गरेनौँ। हामी किन त्यो फोटो देख्ने बित्तिकै दाइ नै भनेपछि त मैले चिनेपछि म एक त गर्व फिल गरेँ, दाइले धेरै राम्रो काम गर्नुभएको रहेछ, दुईजनाको ज्यान बचाउनु भएको रहेछ, यो त स्वतः गर्व फिल गरेँ। अनि दाइले ल राम्रो काम गर्नुभएको रहेछ, अब ठिक छ, हामी सबै खुसी छौँ भनेर उहाँलाई सपोर्ट गरिरहेछौँ अहिले।
उहाँको स्वभाव चाहिँ कस्तो हो? तपाईँले त अब आफ्नै दाइ होइन, गाउँमा सँगै हुर्किएर देख्नु, उहाँ चाहिँ कस्तो स्वभावको मान्छे हो?
उहाँ अलि इन्ट्रोभर्ट, अलिकति कम बोल्ने, अलि मनमा कुरा नलुकाउने, जे छ फ्ल्याटै बोलिहाल्ने टाइपको हुनुहुन्छ।
अत्यन्तै कम बोल्ने,
हजुर, अत्यन्तै कम बोल्ने।
सानैदेखि यस्तै राम्रो काम गर्ने मान्छे, परोपकारी,
सानैदेखि अब गाउँमा पनि अब अङ्कल आन्टी, अब गाउँको दाजुभाइ अङ्कलहरूले पनि ठुलोबाहरूले पनि ए उहाँले चाहिँ अलिक माइला भन्नुहुन्छ गाउँतिर, ए माइला यो फल्ना यो काम गरिदियो त भतिज छोरो भन्यो भने नाइ भन्नुहुन्न क्या उहाँले, गरिहाल्नुहुन्छ, जे काम पनि एक गरिदियो भने गरिहाल्नुहुने कि, त्यस्तो मान्छे हो उहाँ चाहिँ। नाइ उहाँको मुखमा कहिले नाइ भन्ने शब्द चाहिँ आउँदैन।
सहयोगी। बाफ्रे, गाउँको माइलो,
नामै माइला माइला दाइ भन्नुहुन्छ।
सबैको माइलो, काम दुःख केही पऱ्यो भने माइलालाई खोजेपछि पुग्यो।
हजुर।
पुग्यो, सबै नाइ भन्नुहुन्न, जे भनेपछि त्यही, जे भनेको काम त्यही गर्नुहुन्छ उहाँले, एक्लै लाग्नुहुन्छ कामको लागि, सिद्ध्याएरै छोड्नुहुन्छ फेरि।
अब अहिले उहाँले जस्तो पुरस्कारको राशि म लिन्न, बाढी पीडितलाई दिनुहोस् भनिरहनु भएको छ, यो चाहिँ तपाईँहरूले पनि सल्लाह दिनुभयो कि?
होइन होइन दाइ, हामी त तपाईँलाई सम्मान स्वरूप आएको पैसालाई रिजेक्ट चाहिँ नगर्नुहोस् होइन। बरु हुन त यो बिचमा धेरै व्यक्ति सङ्घ संस्थाहरू उहाँको नाम बेचेर उहाँको फेसलाई पपुलारिटीलाई प्रयोग गरेर कोही कोहीले त्यो गर्न खोजे, तर त्यो चाहिँ हामीले गर्न दिएनौँ। हामीले कुनै पनि उहाँलाई तपाईँले यो भन्नुहोस् यो दिनुहोस् अहिलेसम्म एउटा पनि सल्लाह दिएको छैन। उहाँले जे भन्नुहुन्छ
उहाँलाई मनमा जे छ त्यही गरिरहनु भएको छ।
मैले पनि अहिलेसम्म के भनेको छु, तपाईँलाई जे मन लाग्छ त्यही भन्नुहोस्, तपाईँले जे भने म त्यही अनुसार लाग्ने हो। किनभने मैले भनेर मैले गरेर यो हुने होइन। तपाईँको मनमा, किनभने तपाईँले गरेको साहसले बहादुरले तपाईँलाई शान्ति मिलोस्, कहीँ न कहीँ हामीले भनेर हाम्रोबाट इन्फ्लुएन्स भएर तपाईँले शान्ति मिलेन भने या खुसीमा अलिकति खिन्न भयो भने त त्यो नरमाइलो हुन्छ। त्यही भएर मैले दाइलाई तपाईँको मनमा खिन्न लाग्ने काम चाहिँ हामी गर्दैनौँ, तपाईँलाई जे लाग्छ यो गरौँ भने म त्यही गर्ने भनेर मैले दाइलाई भनेको छु।
तर अब पनि चणिकलालजीको जीवन त अत्यन्तै सामान्य जीवन रहेछ नि त होइन?
हो हो हो
छोरी पढाउनु पर्ने, आफूले पनि मजदुरी गरिरहनु भएको छ। अब तपाईँहरूको तिमालको त्यहाँको गाउँको अवस्थिति त्यही नै हो।
हो।
फेरि पनि उहाँको एउटा स्वाभिमानले अब मलाई कसैले पैसा बाढी पीडितका नाममा दियोस् भन्ने लाग्दो रहेनछ, तर पुरस्कार दिएको पैसा त लिँदा
मैले चाहिँ लिनु नै भनेको छु, किनभने तपाईँको बहादुरलाई सम्मान गरेको सम्मान स्वरूप तपाईँलाई बधाई दिए पनि लिन जानुपर्छ, धन्यवाद दिए पनि लिन जानुपर्छ। एक एक जुनसुकै
कसैले छोरी पढाइदिन्छु भन्ला, कसैले आर्थिक सहयोग गर्छु भन्ला।
त्यसलाई चाहिँ नाइ नभन्नुहोस्, किनभने तपाईँलाई सम्मान हो त्यो, तपाईँलाई नगद क्यासको रूपमा नहेर्नुहोस्, त्यो सम्मान हो भनेर भनेको छु मैले।
अब उहाँका कारणले एक किसिमको नेपालका सिङ्गो तामाङ समुदायकै त्यो शिर अझ गजबले ठाडो भयो, तिमालको त उल्कै भयो।
हो हो, तिमीहरूबाट त धेरै फोन आउने छाएपछि हाम्रो गाउँको ठाउँको दाजुभाइको शिर उच्च बनाउनु भएको छ, खुसी लाग्यो, धेरै फोन आउँछ।
युवराजी, तपाईँ चाहिँ के गर्नुहुन्छ?
म पढ्छु दाइ, म अहिले मास्टर हो।
ए, पढ्दै हुनुहुन्छ। अब उहाँको अहिलेको व्यस्तता कस्तो छ? त्यो सबै त्यो कार्यतालिका तपाईँले हेरिदिइरहनु भएको छ।
हो हो दाइ, 13 गते
अहिले चाहिँ उहाँको व्यस्तता कस्तो छ?
2-3 दिनसम्म चाहिँ अलिकति चापै भयो, अनि आजबाट अलिकति, किन आज पनि 2-3 वटा कार्यक्रमहरू थियो, तपाईँले बोलाइसकेपछि मैले तपाईँलाई नाइ भन्न सकेन, किनभने तपाईँको म धेरै ठुलो फ्यान हो, धेरै पहिलेदेखि सुन्दै आएको तपाईँलाई। अनि त्यसपछि म पहिला दाइकोमा जान्छु, तपाईँले त्यहाँ लग्छु भनेर मैले ल्याएँ।
एकदमै धन्यवाद, धन्यवाद युवराजी। तपाईँ हुनुहुन्थेन नि उहाँलाई भेट्न गाह्रो पनि हुन्थ्यो होला। उहाँले पनि अब नचिनेका मान्छेसँग त्यति बोल्न रुचाउनु हुँदो रहेनछ।
अलि इन्ट्रोडक्सन
एक
तपाईँ उहाँ त अलिकति यो अस्ति 13 गते हिँड्यो हामी त्यसरी भेटघाटको क्रममा अध्यक्ष प्रचण्डज्यूसँग भेट्न जाने, सुदन किराँती, अर्जुन नरसिंह केसी अनि विभिन्न सङ्घ संस्थाहरूमा भेटेपछि भोलिपल्ट उहाँ निस्किन मान्नु भएन। किन भन्दाखेरि किन तपाईँ फोन, मेरो त फोनै उठाएन, म अलिकति माथि बस्छु उहाँको भन्दा, फोनै उठाएन, दाइहरूको पनि फोन उठाउनु भएन छ, रिसाएर। अनि मलाई फोन गर्नुभयो दाइहरूले पनि, किन फोन उठाएन केटोले भने म त्यहाँ बुझ्न जाँदाखेरि म जाँदिनँ, म कसैलाई भेट्न जाँदिनँ, किनभने मैले अपेक्षा पनि गरेको थिइनँ यो किसिमको, यो मलाई के अरे यो सम्मान हुन्छ, यो किसिमको देश विदेशबाट यस्तो हुन्छ उस्तो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। मैले अहिले नेपाल सरकारलाई पनि त्यतिखेर तत्कालै चाहिँ के हाम्रो उप प्रधानमन्त्रीज्यूले बोलाउनु भएको थियो, अनि उहाँको फोन उठाएपछि उहाँले चाहिँ के भन्नुभयो भने म भेट्न जाँदिनँ, सरकार कुनै पनि निकायले पनि भेट्न जाँदिनँ, अहिले हाम्रो देशमा बाढी पहिरोले पीडित छन्, सबै पीडित हुनुहुन्छ, सरकारको फोकस पनि त्यतै जाओस्, म बरु सरकारसँग बिस्तारै भेटौँला, मपट्टि ध्यान नजाओस् सरकारको, अनि बाढी पीडितलाई पहिला राहत दिउन्, उद्धार गरून्, अनि त्यसपछि म सरकारसँग बिस्तारै भेट्छु भन्नुभयो। त्यसपछि दाइलाई मैले होइन, तपाईँलाई सरकारले मात्र होइन विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूले पनि भेट्न खोज्नु भएको छ, बधाई दिन खोज्नु भएको छ भने म निस्किन्न, म गरी खाने मान्छे हुँ, म काम गर्नुपर्छ, दसैँको मुखमा म बाहिर निस्किन भन्नुभयो।
चणिकलालजी, यस्तो भावना कसरी आउँछ?
त्यो चाहिँ सर अब म चाहिँ सर के भनेदेखि अब हामी कामदार मान्छे हो सर, कामदार मान्छे त अब काम गर्नुपर्छ सर, काम गरेर खाने मान्छे हो हामी, काम गरेर खानुपर्छ। म त अब सकुशल छ नि त, म तिनीहरूलाई त अब बाढी पहिरो उयोहरू सब पुरेको छ, सबैजना गाउँमा, सब गाउँमा मात्रै हाम्रो नेपाल अधिराज्यभरि नै पुरेको छ मान्छेहरू सर, बाढी पहिरोले कुनै बगाएको छ।
तपाईँलाई यो नेता भेट्ने, उप प्रधानमन्त्री भेट्ने, प्रधानमन्त्री भेट्ने अथवा मन्त्री भेट्ने, इन्टरभ्यू दिने, दौडधुप गर्ने त्यो रहरै छैन।
हजुर त्यो हजुर हो,
आफ्नो काम गर्ने,
हजुर हो,
आफूलाई दिने पैसा त्यता दिउन् अथवा आफूलाई दिने समय बाढी पीडितलाई दिउन् भन्ने तपाईँको रहर।
हजुर।
सम्पन्नताको हिसाबले फेरि उहाँ फेरि आर्थिक रूपमा सम्पन्न भएर भने पनि होइन, किनभने उहाँको त परिस्थिति हामीलाई थाहै छ नि, किनभने अब एउटै टोलका छ अब अङ्कलको छोरा भनेपछि आर्थिक पाटोमा या धन सम्पत्तिकै कुरा गर्ने हो भने उहाँको चाहिँ गाउँमा 4जना अहिले दाजुभाइ हुनुहुन्छ, 4 रोपनी पनि छैन गाउँमा।
पहाडमा
खेती गरेर खान्छु भन्यो भने पनि त्यहाँ गएर पुग्दैन हेर्नुहोस्।
पुग्दैन। तपाईँ चाहिँ उहाँको ठुलो बुवाको छोरा,
हजुर। अनि 3-4जनामा उहाँ पनि बाहिरै हुनुहुन्थ्यो, अहिले कति भयो हुनु माथि आउनुभएको धेरै भयो हुनुभएको छैन। अनि 2जना विदेशमै हुनुहुन्छ, उहाँ पनि पहिला धेरै विदेश जानुभएको थियो, 8-9 वर्ष विदेशै बस्यो, त्यसपछि दुबई जानुभयो। अनि उहाँको 3जना भनौँ न, 2जना अझै अहिले विदेशमै हुनुहुन्छ, 1जना रोजगारीको सिलसिलामा यता बौद्धतिर बस्नु।
आर्थिक रूपमा सम्पन्न हुनुहुन्न, गाह्रो छ, तर उहाँको मनमा लोभ छैन पैसाको, त्यो चाहिँ अर्को ठुलो कुरा।
सम्पन्न चाहिँ हुनुहुन्न, गाह्रो लोभ छैन।
विदेश कहाँ बस्नुभयो चणिकलालजी?
यो सर
ए
दुबईमा बसेँ, सप्लाईमा पऱ्यो, त्यहाँ फर्केर आएको।
ए कति वर्ष बस्नुभयो?
म तपाईँको 2 वर्ष 8 महिना बसेको।
ए त्योभन्दा अगाडि चाहिँ?
त्योभन्दा अगाडि साउदीमा गएको थिएँ, त्यहाँदेखि पहिल्यै हो साउदीमा त।
ए जीवनमा यो 37 वर्षको उमेरमा राम्रै दुःख गरिरहेछ, कहिलेकाहीँ रुनु पर्यो कि परेन?
बिहे गर्नुभन्दा जे होस् बिहे गर्नुभन्दा अगाडि हजुर हजुर त्यस्तो त मलाई लागेन सर। म चाहिँ मेरो मनमा चाहिँ म दुःख गरेर खाने मान्छे हो, दुःख गरेर खानु सक्छु भन्ने चाहिँ मेरो आँट छ सर।
दुःखमा रुने, सुखमा आत्तिने त्यो स्वभाव छैन।
छैन सर, त्यस्तो लोभ लालच छैन मलाई।
अब सरकारलाई के सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ?
अब सरकारले त अब बारम्बार अब उ गर्दै हुनुहुन्छ होइन, अब बाढी पीडितहरूले हेर्नु त्यही भन्नु चाहन्छु मैले त। मलाई होइन, मैले त मलाई मान सम्मान पाओस् भनेर मैले त्यसो गरेको होइन। तपाईँले सरकारलाई चाहिँ म त्यही ऊ नै भन्न चाहन्छु, बाढी पीडितलाई हेर्नु भन्न चाहन्छु लास्टमा चाहिँ। मलाई होइन, मलाई नहेर्नु, मलाई तपाईँको सरकारले हेरोस् भनेर चाहिँ मैले उहाँ दुईजनालाई बचाएको होइन, मेरै मनको।
जसलाई तपाईँले बचाउनु भयो उहाँहरू दुईजना भेट्न मन छ आजभोलि?
हजुर
भेट्न पाए हुन्थ्यो भन्ने छ कि छैन?
मेरो मनमा त भेट्नु पाए लागिरहेछ, भेट्नुपर्छ सर उहाँहरूलाई।
तपाईँले भेट्न मन छ?
हजुर भेटेर अब मैले बचाएको मान्छेलाई हेर्नु पऱ्यो, हेरेर तपाईँको उहाँहरूले अब अनेक प्रकारको म आफै निक्लेको, उहाँले बचाएको होइन, म आफै निक्लेर आएको, म आफै भनेको त्यस्तो त्यस्तो आइरहेछ। त्यही भएर उहाँलाई चाहिँ म एकचोटि भेट्न चाहन्छु।
अब यो अब मैले बचाएको मान्छेले मलाई यस्तो भन्दो रहेछ भन्ने त्यो एकचोटि चाहिँ मलाई
उहाँलाई दुखेसो गर्न होइन, त्यही देख्न मात्रै मन छ।
देख्नु मात्रै। हजुर
किन यसो भन्नुभएको भन्ने त होइन।
मलाई मेरो मनमा त्यस्तो पाप छैन, मेरो मनमा त्यस्तो पाप छैन। हजुर
युवराजजी, अब चणिकलालजीलाई अलिकति त्यो जसलाई बचाउनु हो उहाँहरूले हामी आफै बाहिर आयौँ र बाँच्यौँ भन्ने अन्तर्वार्ता दिएपछि अलि दुःख लागे जस्तो छ होइन?
हो, बिहान पनि भन्नुभएको थियो, अस्ति अघि हिजो बिहान पनि भन्नुभएको थियो। उहाँले फेसबुकतिर युट्युबतिर कतै देख्नुभएछ, मैले चाहिँ देखाएको छैन, उहाँले देख्नुभएछ। अनि मैले जसलाई मेरो आफ्नो ज्यानको प्रवाह नगरिकन बचाएको थियो अहिले भाइ, त्यही मान्छेले मलाई आज विभिन्न देश विदेशबाट सम्मान गरेको देखि नसहाएर हो कि केले हो, म आफै निक्लेको भन्नुभएको छ। भने धेरै दुःख गुनासोहरू पोख्नु भएको थियो। दुःख नमान्नु, तपाईँले जे गर्नुभएको छ देश दुनियाँले देखिसक्यो। अब अहिले तपाईँलाई बदनाम गर्ने हिसाबले या डहाले तपाईँको आफै निस्किएको या आफै निस्किएको भन्न लागेको जो जो लागेका छन्, तपाईँ त्योप्रति चिन्ता नगर्नुहोस्। आफूले गरेको कर्मप्रति विश्वास गर्नुहोस्। तपाईँले जसरी आफ्नो प्रवाह नगरिकन बचाउनु भयो त्यसलाई विश्वास गर्नुहोस् भने त्यसपछि मैले
बदनाम गर्ने ठाउँ पनि कहाँ छ र? उहाँले कसैले दिएको पुरस्कार पनि मलाई नदिनुहोस्, बाढी पीडितलाई लगेर दिनुहोस् भनिरहनु भएको छ।
हो
कसैले म तपाईँलाई केही सहयोग गर्न चाहन्छु भन्दा मलाई होइन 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 भनिरहनु भएको छ बिचरा, होइन?
हो
त्यसले गर्दा उहाँको त्यो पवित्र मनका प्रति शङ्का गर्नु त अर्को पाप भयो।
हो उहाँलाई चाहिँ फेरि अर्को त्यहीँ टोलकै एक दुईजना लागेको रहेछन् भन्ने कुरो उहाँले थाहा पाउनु भएछ। अनि मलाई भन्नुभएको थियो यो लागेको रहेछ भाइ भन्दै हुनुहुन्थ्यो। ठिक छ, त्यसको पछि नलागौँ हामी भनेर मैले
भनेको उहाँले होइन भन्नका लागि टोलकै मान्छेहरू लागे।
एक दुईजना लागेको रहेछन् टोलकै भएन, सबैजना भन्दा पनि एकजना दुईजना लागेको रहेछन्, उहाँलाई थाहा रहेछ त्यो पनि। त्यसपछि त्यसको पछि नलागौँ भनेर भने मैले।
ठिक छ युवराजजी, अब तपाईँलाई पनि धन्यवाद। तपाईँ एकदमै असल भाइ, उहाँलाई यसरी सहयोग गरिरहनु भएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
चणिकलालजी, अब तपाईँलाई त जति धन्यवाद दिए पनि पुग्दैन। तपाईँसँग कुरा गरिसकेपछि कस्तो लाग्यो भने मान्छे भनेकै मैले पहिलोपटक भेटेँ भन्ने मलाई अनुभव भइराखेको छ। तपाईँभित्रको त्यो मान्छे रूपी भगवान अझ झाँगियोस्, तपाईँलाई नमन गर्छौँ हामी। हजुर दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले एकजना मानव रूपी भगवानलाई उपस्थित गरायौँ।
नमस्कार।
चणिकलाल तामाङ, तपाईँले पनि चिन्नुहुन्छ, संसारले चिनिराखेको छ। चणिकलालसँग कुनै पनि छल कपट छैन। उहाँलाई यतिन्जेलसम्म सुनिरहँदा उहाँले बोल्ने शब्द अत्यन्तै कम छन्, अत्यन्तै किफायती ढङ्गबाट बोल्नुहुन्छ, अर्थात् उहाँको मनमा बोल्नुपर्ने धेरै कुराहरू केही पनि छैनन्। गरिबीको रेखामुनि नै हुनुहुन्छ चणिकलाल, तर फेरि पनि पैसाको लोभ रत्तीभर छैन। मानिसहरूलाई प्रधानमन्त्री भेट्ने, ठुला ठुला नेता भेट्ने ठुलो अभिलाषा हुन्छ। उहाँलाई ती नेताहरू भेट्न नपाए हुन्थ्यो, बरु आफ्नो कर्म रङ लगाउने काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। जसले भेट्ने समय चणिकलाललाई दिन खोज्दै हुनुहुन्छ, चणिकलाल भन्नुहुन्छ यो समय मलाई होइन, बाढी पीडितलाई दिए हुन्थ्यो भन्ने लाग्छ। यसकारण चणिकलालको मन साँच्चीकै सफा छ। चणिकलाल भित्र भगवान छ। हामी चणिकलालका कुरा सुनेर केही भावुक र केही उत्साहित भयौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।